एक वर्ष आकाशको तारा धरतीमा झार्ने होहल्ला र गफगाफमै बिताएको एउटा प्रमाण हो यो नीति तथा कार्यक्रम। प्रतिफल शून्यता र नतिजाविहीनताको एक वर्ष पश्चात यो अर्को नीति तथा कार्यक्रम आएको छ। यसमा तुलनात्मक अध्ययन छैन, आत्मआलोचना छैन, कार्यान्वयनको प्रतिबद्धता त छँदै छैन। शब्दकोशबाट राम्रा राम्रा शब्दहरू टिपेर थुपार्दैमा नीति तथा कार्यक्रम बन्दैन। शब्द थुपारेर अमूर्त आख्यान बनाउन खोजिएको छ, यद्यपि आख्यान पनि बन्न सकेको छैन। आख्यानको लागि सुन्दर शब्द संयोजनभन्दा व्यावहारिक विकासको परिकल्पना र स्पष्ट उद्देश्य चाहिन्छ। नीतिमै अलमल यो नीति तथा कार्यक्रमले प्रदेश नम्बर 3 का जनतालाई अझै लामो समय अनिर्णयको बन्दी बनाउने देखिन्छ। सङ्घीयता प्यान्डोराको बाकस नबनोस् भन्ने जनताको चिन्तालाई सही साबित गर्ने यो अर्को थप एउटा दस्तावेज बाहेक केही होइन। यस निलो पुस्तिकाले पुरानै नीति तथा कार्यक्रमको भजनलाई निरन्तरता दिएको छ। बिरालो बाँधेर श्राद्ध गर्नु भनेको यही हो। 1848मा मार्क्स र एङ्गेल्सद्वारा लिखित कम्युनिस्ट घोषणापत्रको प्रसङ्ग उठ्यो। कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र मार्फत शोषणविहीन समाज निर्माणको परिकल्पना गर्नुभयो। उहाँले पुँजीवादको उत्थान र पतनको विश्लेषण गर्दै वैज्ञानिक समाजवादको स्थापनाको अपरिहार्यताबारे प्रश्न पार्नुभयो। साथै साम्यवाद स्थापना सम्भव भएको विश्व मानव जातिलाई बोध गराउनुभयो। उहाँले विश्वका मजदुरहरू एक हौँ भन्ने नारा लगाउनु भएको आमूल परिवर्तनको निमित्त हो, नयाँ समाज निर्माणको निम्ति हो। विश्व साम्राज्यवादको सेवा गर्ने र नवउदारवादी अर्थनीति अपनाउनेले विश्वका मजदुरहरू एक हौँ नारा लगाउनु कामदार वर्गप्रति धोका हो। कम्युनिस्ट घोषणापत्रसँग यो निलो पुस्तिकालाई तुलना गर्नु अल्पज्ञान र मूर्खताको पराकाष्ठा होइन र? नीति तथा कार्यक्रममा केवल नाराको विरोध गरेका होइनौँ, यो गलत आधारभूमिमा खडा छ भन्ने हाम्रो बुझाइ हो। एउटा टीका लगाएसम्म अनुहार सुन्दर देखिन्छ, तर अनुहारमा जताततै टीका लगाए के होला? दल खुम्चिएको र विशाल भएको प्रसङ्ग उठ्यो। श्रद्धेय अध्यक्ष कमरेड रोहित भन्नुहुन्छ, हात्ती ठुलो भएर के गर्नु, माउतीले नै तह लगाउँछ। उहाँ भन्नुहुन्छ, सिद्धान्त त्याग्नु भनेको हिमालयमा चिप्लेटी खेल्नु जत्तिकै हो। उहाँ भन्नुहुन्छ, मार्क्सवादीहरू आलोचनादेखि डराउँदैनन्, जो डराउँछन् तिनीहरू मार्क्सवादी हुन सक्दैनन्। समयले पुष्टि गर्नेछ, गाली र आलोचना बीच भेद छुट्याउन नसक्नेहरू कम्युनिस्ट हुनै सक्दैनन्। वन सम्बन्धी नारा शासक दलले अप्ठ्यारो नमानी प्रस्तुत गरेको छ। आज देशको वन तस्करको धन, वन व्यवस्थापन होइन विनाश हुँदैछ। बाँझो जग्गामा वृक्षारोपण होइन अतिक्रमण र शासक दलका पहुँचवालाहरूको नाममा नामसारी र कब्जाका घटनाले के सरकारलाई लज्जाबोध हुँदैन? 8 लाख बिघा अतिक्रमित सरकारी सार्वजनिक जग्गा कसरी फिर्ता होला? के सरकारसँग कुनै मूर्त नीति छ? हामी सबै उद्यमी, यो नारा कसका लागि? यो नारा हुने खानेका लागि हो कि हुँदा खानेका लागि हो? मुलुक 10.5 खर्बको ऋणमा डुबेको छ। एक नेपालीको टाउकोमा 36,000को ऋण भार छ। भूकम्पको थिलथिलोबाट जनता उठ्न सकेका छैनन्। काम गरी खाने जनतालाई पेट पाल्न रोजगारी छैन। सरकारले एक वर्षमा कतिवटा उद्योगहरू सञ्चालनमा ल्यायो, कतिलाई रोजगारी प्रदान गर्यो? प्रति व्यक्ति आम्दानी 10 वर्षमा $5,000 पुर्याउने फलाकोबाजी गर्ने, तर त्यसको निम्ति तयारी भने नगर्ने प्रवृत्तिले यो सरकारको वैचारिक दरिद्रता छर्लङ्ग्याउँदैन र? महिलाले आधा आकाश ओगटेको छ। महिलालाई शैक्षिक र आर्थिक रूपमा आत्मनिर्भर बनाउन सरकारसँग नारा बाहेक नीति छैन। आर्थिक समानता सहितको मानव अधिकारको सवाल महत्त्वपूर्ण हो। 300 दिन नाग्दा पनि बलात्कृत निर्मलाहरूले न्याय नपाउने देश, 4 महिनामा 118 बलात्कारका घटना दर्ता हुने, त्यसमध्ये प्रदेश नम्बर 3 अग्रपंक्तिमा रहने यो अवस्थामा महिलालाई सामाजिक अधिकारको नारालाई जनताले कसरी विश्वास गर्लान्? दाइजो अपर्याप्त भएकै कारण जिउँदै जल्नुपर्ने सुनिता यादवहरू, सरकारको अकर्मण्यताकै कारण 6 गोठमा प्राण त्याग्नुपर्ने अम्बा बोहराहरू, गरिब र असहाय भएकै कारण अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै दिन बोक्सीको आरोपमा मरणासन्न पिटिएकी राधा चौधरीहरू, जन्म नै नपाई हत्या गरिएका छोरीहरू, खाडी मुलुक भारत लगायतका देशहरूमा बेरोकटोक बेचिएकी छोरीहरूलाई प्रदेशको महिला समानता र हिंसा मुक्तिको नाराले सम्बोधन कसरी गर्छ? एक घर।
मान्य सदस्यज्यू,
यो निलो पुस्तिकामा समृद्धिको सपना, समाजवादी।
शून्य। यहाँ चर्चा भए जस्तै लक्ष्मीप्रसाद देवकोटाले झैँ उद्देश्य के लिनु उदय छुनु चन्द्र एक साहित्यमा गाउन पाइन्छ।
माननीय सदस्यज्यू, समय सकियो।
मार्टिन लुथर किङले जस्तै I have a dream पनि भन्न पाइन्छ। तर आधारहीनताको धरातलमा समृद्धि छुने सरकारको सपना आइक्यारसको सूर्य छुने सपना जस्तै नबनोस्। धन्यवाद।
अब छलफलमा भाग लिन।